आखे कति वर्ष हुनुभयो आखे?
खै
अनि 90 साल ल?
थाहा।
अनि कति साल जन्म?
के थाहा त नि, थाहा त।
ए थाहा छ। उहाँको कति सालको जन्म आखे? खान भन्नु न आखे, नाम भन्नु न।
मान बहादुर तामाङ।
ए उहाँ चाहिँ तपाईँको दाई हुनुहुन्छ?
मेरो जसवन्त दाई, जसवन्त दाई।
जसमान दाई। तपाईँको बुवा बाजे चाहिँ दाजुभाइ?
हजुर,
तपाईँको बुवा र उहाँको बुवा चाहिँ दाजुभाइ?
दाजुभाइ एउटै हो।
ए तपाईँको
उहाँको बुवा भयो, दाजुभाइ त भयो त, दाजुभाइ त भयो।
दाजुभाइ। तपाईँको बुवाको नाम?
मेरो बुवाको नाम धनबहादुर,
उहाँको बुवाको नाम?
उहाँको बुवाको नाम के, उहाँको बुवाको नाम चाहिँ थाहा पाएन।
पञ्च। पञ्च।
पञ्चा सिंह अरे, पञ्चा सिंह,
तपाईँको बाजेको नाम चाहिँ?
भानसिंह,
भानसिंह।
भानसिंह,
होइन नाम, तपाईँको बुवाको चाहिँ नाम?
धनबहादुर, धनबहादुर, धनबहादुर,
धनबहादुर। ए धनबहादुर।
धनबहादुर।
अनि आखिरले कति वर्ष हुनुभयो?
म 84 वर्ष, 84मा लाग्यो भनौँ, अलिकति 2 महिना छ।
84 वर्ष। अनि आखिरको छोरा छोरी कतिवटा हुनुहुन्छ?
मेरो छोरा एउटा छ, 5 बहिनी छोरी छ।
5 बहिनी छोरी। अनि तपाईँ त पहिलोपटक दाजुभाइ भेट्न आउनुभयो, कति वर्षको उमेरमा भ्वाँसा छोड्नुभयो गाउँ?
गाउँ छोडेको म 13 वर्ष उमेरदेखि छोडेको होइन।
तपाईँ के काम गर्नलाई गाउँ छोडेर हिँड्नुभयो कि अथवा बाउ नभएर हो कि के हो खास तपाईँ गाउँ छोडेर
म एक किसिमले वैराग्य रूपले गएको।
भन्नाले बैरागी हुनको चाहिँ आमा थिए,
अब घरमा चाहिँ बसेर टिकिन सानो भइसकेपछि बस्ने के गरे बस्न,
काम गर्न जानुभएको?
काम गर्ने भनौँ न।
पहिले कहाँ गएर काम गर्नुभयो घरबाट निस्केपछि?
पहिला म हेटौँडा पुगेँ।
कसले लग्यो, कोसँग जानुभयो?
मेरो एउटा दाइ भन्ने छ, मन्डाराको दाइ, सानो दाइसँग गएको म।
उहाँ चाहिँ कति वर्षको उमेर हुनुहुन्थ्यो साइला दाई?
हजुर,
साइला दाई कति वर्षको उमेर हुनुहुन्थ्यो?
म त्यो पनि थाहा पाएन। म भन्नु धेरै ज्येष्ठ नागरिक हो।
उहाँ काम गर्नुहुन्थ्यो, हेटौँडै बस्नुहुन्थ्यो कि उहाँ काम गर्ने सिलसिलामा?
उहाँ चाहिँ एउटा छोरा उहाँ हेटौँडा बसेको रहेछ,
ए
त्यो छोरालाई लिन गएको, हेर्न गएको, भेट्न
भेट्न जाँदा तपाईँ पनि सँगै जानुभयो 13 वर्षको उमेरमा।
सँगै। 13 वर्ष
अनि तपाईँलाई भ्वाँसामा चाहिँ बैराग लाग्नको कारण चाहिँ के?
कारण त छ त विभिन्न दाजुभाइको चाहिँ कारणले नै गएको म।
होइन आपा आमा हुनुहुन्न थिएन तपाईँको?
मेरो आमा हुनुहुन्थ्यो, आमा चाहिँ बितिसकेको,
ए आपा सानैमा बितेको, तपाईँलाई याद छैन?
याद छैन।
आमा कति वर्षको हुनुहुन्थ्यो?
आमाको पनि उमेर थाहा छैन मैले,
जे होस् यहाँ आमा चाहिँ हुनुहुन्थ्यो। आमा हुँदै भाग्नु भएको।
हजुर आमा हुँदै
अनि हेटौँडा गएर तपाईँ के काम गर्नुभयो?
मैले कोही चाहिँ अब त्यो पाइलिङ गर्ने काम, काठको कामहरू चाहिँ यसो चाहिँ हामीले साइज साइज छुट्याउने, लेख्ने काम हाम्रो।
ए सिकर्मी।
हजुर,
अनि हेटौँडामा कति वर्ष बस्नुभयो काम गरेर?
13 वर्ष भयो,
ए तपाईँ यहाँ भ्वाँसाबाट गएपछि हेटौँडा 13 वर्ष बस्नुभयो।
13 वर्ष, 13 वर्ष।
अनि त्यसपछि कहाँ जानुभयो?
म डाइरेक्ट सुर्खेत गएँ।
सुर्खेतमा चाहिँ कोसँग जानुभयो?
सुर्खेत पनि म आफ्नै सुरले गएको हो।
ए काम जान्यो, काम गर्ने पेसा।
काम गर्ने म चाहिँ सानो सानो ठेक्कापट्टा काम गर्ने, ठेक्कापट्टा
ए ठेकापट्टा मान्छे लाउने, रोडको काम गर्नुभयो कि घर बनाउनु?
रोडको।
ए अनि सुर्खेत गएर चाहिँ तपाईँले के के गर्नुभयो त्यो चाहिँ यसो छोटो कथा सुनाउनु न अब यहाँ।
सुन्नुहोस्,
होइन सुर्खेत गएर चाहिँ के के गर्नुभयो? दुःख पाउनुभयो होला, कमाउनु भयो कि?
दुःख पाउँदैन त अर्को ठाउँमा, अन्यत्र ठाउँमा दुःख पाइहाल्छ नि।
तपाईँ हेटौँडै बिहा गरी जानुभयो कि मामलाई उता सुर्खेत गएर?
होइन, मैले सुर्खेतमा
अनि सुर्खेत जान साथै काम पायो त तपाईँले रोडको?
काम त मैले लिएरै गएको नि। मेरो सानो सानो ठेक्का थियो, ठेकेदारैमा।
ए ठेकदारै हुनुहुन्थ्यो। ए यहाँबाट लेबर लिएर जानुभयो कि उतै
हजुर, लेबर लिएर गएको।
ऊ हेटौँडाबाट?
हजुर
सुरुमा जाँदा कतिजना लेबर लिएर जानुभयो?
हजुर,
कतिजना लेबर लिएर जानुभयो
25-30 जना थियो बेलुका।
हेटौँडाबाट लगेर?
अनि कुन रोड बनाउनु भएको सुर्खेतमा?
सुर्खेतमा पूर्व पश्चिम राजमार्ग
पूर्व पश्चिम राजमार्ग। कति सालतिर, साल याद छ?
साल म 28 29 सालदेखि मैले काम गरेको। मेरो सुरु काम
सुरु काम
सुर्खेतको शुभगोनो भन्ने डाँडामा,
के भन्ने ठाउँमा?
सुर्खेतको शुभगोनो भन्ने डाँडामा।
डाँडामा।
हजुर, मेरो काम त्यहाँ थियो,
अनि कति किलोमिटर बनाउनु भयो तपाईँले रोड?
2 किलोमिटर।
अनि त्यसपछि त्यो कामको सिलसिलामा तपाईँ फर्केर आउनु भएन, त्यही काम गरेर बस्नुभयो?
अब त्यहीँबाट चाहिँ मलाई चाहिँ केही त्यहाँ घाटा पऱ्यो भनौँ न।
ए, पहिलो काममै घाटा पऱ्यो?
घाटा पर्दाखेरि त्यही म लास्ट समयसम्म बस्नु पऱ्यो।
ए, तपाईँ काम गर्नलाई लेबर लिएर जानुभयो, पहिलो काम गर्दाखेरि घाटा भयो, घाटा भयो भने त्यो ऋण तिर्नलाई त्यहाँ बस्दाखेरि चाहिँ त्यहीँको त्यहीँ भयो,
हजुर, घाटा पऱ्यो, त्यही बिलायो
त्यहीँ बिलायो।
बिलायो। के गर्ने त अब?
कति घाटा भयो सुरुमा?
2.5 लाख, ऊ बेलाको 2.5 लाख, 2.5 लाख।
ऊ बेलाको 2.5 लाख। त्यो भनेको कतिजना मान्छेको कति वर्ष काम त्यो बेलामा? जस्तो दैनिक ज्यालादारीलाई कति दिनु पर्थ्यो एकजनालाई?
ज्यालादारीको त त्यो पुरुषलाई 5 रुपियाँ, स्त्रीलाई 4 रुपियाँ, त्यो सिस्टम थियो।
सिस्टम थियो। त्यति रुपियाँ ज्याला दिने बेलामा तपाईँलाई 2.5 लाख घाटा भएको।
2.5 लाख भन्यो।
घाटा चाहिँ तपाईँको ठेकदारले धोका दिएको हो कि तपाईँले आफूले कममा हालेको हो कि के भएको खास?
काम गर्दा गर्दै अब हाम्रो चाहिँ यहाँ डिस्टर्ब पनि पऱ्यो, कर्मचारीसँग चाहिँ डिस्टर्ब पनि पऱ्यो।
मान्छे
मेरो चाहिँ क्वान्टिटीहरू चाहिँ कर्मचारीले दबाब गरिदियो,
रेट दिएन।
पुरो स्केल निकालेन होइन, क्वान्टिटीहरू पुरो निकालेन।
ए, जति काम गरेको त्योभन्दा कम देखायो।
काम देखाउँदाखेरि हामीलाई घाटा पऱ्यो, नत्र भने हामीलाई त्यस्तो मलाई त्यस्तो घाटा पर्ने थिएन। यो जालसाजी, कृति जालसाजी गरेर मलाई क्वान्टिटीहरू चाहिँ दबाएर राखेर त्यस्तो बिल निकालिदियो। बिल निकालिदिएपछि मलाई घाटा पऱ्यो।
तपाईँले जति फिल्डमा काम गर्यो त्योभन्दा बिलो चाहिँ रिपोर्ट निकालिदियो कर्मचारीले, त्यसपछि घाटा भयो।
हजुर हजुर, घाटा पऱ्यो।
अनि त्यो घाटा भएपछि के गर्नुभयो?
के गर्ने त अब?
अर्को ठाउँमा काम गरेर तिर्नुभयो कि?
अर्को काममा काम 3-4 वर्ष काम गरेर मैले तिरेँ सबै।
ए, त्यो पहिलो घाटा चाहिँ फेरि त्यहीँ काम गरेर तिर्नुभयो?
त्यहाँ गरेर मैले अन्यत्र ठाउँमै गऱ्यो, कोही नगरपालिकाभित्र पनि गऱ्यो मैले, वनतिर पनि मैले गरेको हो।
अन्यत्र भने कहाँ?
वन कार्यालयमा ठेक्का लिएर मैले कटिङको काम गऱ्यो, रुखहरू चाहिँ कटिङको काम गऱ्यो, पैलिङको काम गऱ्यो, जङ्गलको के जङ्गलको काम गरेको मैले।
ए, त्यसमा चाहिँ घाटा भएन।
घाटा भएन, घाटा भएन। ऋण हाले आम्दानी भएको थियो मलाई, त्यसैबाट चाहिँ मैले साह्रोको चाहिँ ऋण पनि भुक्तानी गऱ्यो। त्यस कारणले म सुर्खेतमा भाषा कारण त्यो हो।
ए, तपाईँ त्यो ऋण तिर्ने क्रम त्यहीँ बस्यो। अनि तपाईँ त्यहाँ पुगेर काम गर्दा गर्दै अनि जग्गा जमिन किन्नुभयो कि भएन?
हजुर, जग्गा जमिन छ मेरो अलिकति सुकुम्बासी,
सुकुम्बासी बस्तीमा
सुकुम्बासीको जमिन भनौँ न
कति रोपनी बिघा कति छ?
8-9 कट्ठा जमिन छ मेरो,
9 कट्ठा।
9 कट्ठा।
त्यो जङ्गल फाँडेर बस्नुभयो कि
नै जङ्गल फाँडेकै मैले लिएको।
ए, तपाईँले अरूले फाँडेको लिनुभयो, किन्नुभयो?
हजुर, त्यो अर्काले फाँडेको किनेको
ए, तपाईँले किन्दाखेरि कति चान्चुन पर्यो?
मैले 29 सालतिर किनेँ, 29, 30, 33 सालमा किनेको।
ए, त्यहाँ तपाईँ 28-29 सालमा जानुभयो हेटौँडाबाट, त्यति सालमै किन्नुभयो। अनि बिहा चाहिँ कति सालमा गर्नुभयो आखिर? बिहा गरेपछि किन्नुभयो कि अगाडि किन्नुभयो?
नै बिहा गरेको पछाडि 32 सालमा मैले बिहा गरेको, 33 सालमा चाहिँ त्यो जग्गा अवधिहरू आफै बसेको, किनेको पनि होइन खास गरेर, अर्काले फाँडिरहेको जग्गा बसेको।
बसिरहेको त्यो मान्छे फाँड्ने मान्छेलाई पैसा दिनुभयो। ऊ बेला कति पैसा दिनुभयो त्यो फाँड्ने मान्छेलाई?
फाँड्ने मैले चाहिँ छोडेर गएँ नि, त्यो हकवालै थिएन त्यहाँ, त्यो जिम्मेदारहरूले फाँडेको, जिम्मेदारलाई के मतलब नि।
यस हकवाल थिए? ए, मतलब भएन।
कुनै मैले एउटा रुख पनि काटेको होइन त्यहाँ,
ए, त्यो जग्गामा अहिले पनि त्यहीँ बस्नु भएको छ तपाईँ, छोराछोरी त्यहीँ हुर्क्यो।
त्यहीँ नै बसेको छु, त्यहीँ हुर्कियो।
अनि तपाईँ त्यस्तो दुःख गरेर त्यहाँ गएर बस्नुभयो, अनि गाउँमा फर्केर आउनु भएन बिचमा?
म 3 चोटि आएँ नि गाउँमा त, 3 चोटि आएँ त।
ए, तिनचोटि आउनुभयो? कति सालमा?
साल पनि थाहा भएन। ए हजुर
गाउँबाट भागेदेखि 3 पटक आउनुभयो।
हजुर,
गाउँबाट गएकोदेखि तपाईँ 3 पटक आउनुभयो।
3 पटक आएको।
अनि कसलाई भेट्नुभयो गाउँ आउँदा?
गाउँमा त चाहिँ अब भनौँ जगतबहादुर, हस्तबहादुर, अब चाहिँ नि सबले भेटेको हो।
अनि तपाईँको दिदी बहिनी दाजुभाइ आफ्नै?
भीमबहादुरहरू थियो, दिदीहरू त रूपकोटमा पुगेको हो।
ए तपाईँको दिदी चाहिँ रूपकोट पुगेको।
रूपकोटको
ए दिदीसँग भेट भयो?
भेट भयो, बिदाको बेला मुनि आयो,
आखे भिमीहरू आखे हस्तीहरू सबै भेट्नुभयो तपाईँले?
भेटेको त
ए कति दिन बस्नुभयो त्यो बेलामा तपाईँ?
15 दिन हो कि कति बसेको
ए गाउँमा सबै दाजुभाइ भेटघाट भयो।
भेटेको।
ए त्यो अनि फेरि जानुभयो। अनि त्यसपछि अहिले कति वर्ष चान्चुन पछाडि आउनुभयो अहिले चाहिँ?
अहिले लास्टमा कति वर्ष भयो त अहिले?
कति वर्ष अगाडितिर पुग्नु भएको थियो गाउँमा? 20-30 वर्ष अगाडि
30 वर्ष, 30 वर्ष भने होइन, 30 पछाडि नै हो, पछाडि नै।
पछाडि नै हो? तपाईँ दिदी बित्ने बेलामा आइपुग्नु?
हजुर
ए अनि ऊ बेला तपाईँले भेट्ने बेलामा बाजेहरू गाउँमा सबै हुनुहुन्थ्यो?
थियो, हुनुहुन्थ्यो। सबसँग जाने बातचित भएर गफ गरेर राम्रैसँग बिदाई भएर गएको म
ए सबै दाजुभाइसँग भेट भयो।
भेटेको।
अनि बिचमा चाहिँ धेरै वर्षपछि नआएको चाहिँ तपाईँ बाटो थाहा नभएर नपाए कि उता छोराछोरी उ भएर नआएको कि आखे?
बाटो त आफ्नो बाटो त किन बिर्सिने भयो त?
अनि अहिले चाहिँ अहिले कसरी सम्पर्क भयो हाम्रो काकासँग?
आफ्नो हाम्रो सम्पर्क मेरो छोरीले चाहिँ भेटायो, खालि फेसबुक खेल्ने, फेसबुकबाट चाहिँ भेटाएर परिचय पनि
फेसबुकको चाहिँ धावा अङ्कलसँग काकासँग चाहिँ भेट भएको?
भेट भएको।
त्योभन्दा अगाडि कोहीसँग सम्पर्कमा थिएन?
सम्पर्कै थिएन,
ए नम्बर पनि थिएन गाउँको दाजुभाइसँग चिन्जान नाम?
थिएन, केही पनि थिएन। यो ठाउँमा फलाना छ, यो ठाउँमा फलाना छ भनेर मलाई केही थाहा छैन।
अनि त आखेको छोरा छोरी फुपूहरूले अनि ल मेरो बुवाको चाहिँ जन्मथलो जानु पर्यो हिँड्नुहोस् तपाईँ भए बेला भन्दैन थियो बच्चा छोरी छोरा?
अनि फेसबुकमा भेटेपछि त अब चाहिँ भेट गर्न अब चाहिँ आइपुग्यो, मेरो छोरा आइपुग्यो त, धावा आइपुग्यो त,
त्यो त तपाईँ फेसबुकमा भेटेपछि छोरा भतिज त उहाँ पुग्नुभयो तपाईँको गाउँमा, सर्कत सुर्खेतै पुग्यो।
गाउँमा पुग्यो त, पुग्यो, मेरै घरमा पुग्यो त, पुग्यो।
ए तपाईँ घरमा पुग्नुभयो। कुन ठाउँमा आखे सुर्खेतमा
शुभगुना
भनेको नगरपालिका
नगरपालिका 11 11।
कति नम्बर वडा? 11। टोलको नाम?
हजुर,
टोलको नाम तपाईँ घर भएको टोलको नाम?
टोलको नाम, टोलको नामै शुभगुना हो, शुभगुना बाटोमै छ।
शोभापुरा बाटोमै छ। तपाईँलाई त्यहाँ हामी कोही पुग्दाखेरि के भन्यो भने चिन्नुहुन्छ त्यहाँ?
हजुर,
तपाईँलाई हामी कोही आफन्त नातागोता सुर्खेत पुग्दाखेरि के भनेर सोध्यो भने चिन्छ?
मलाई
त्यहाँ फलानु घर के हो भने?
एमबी तामाङ भनेपछि सबैले चिन्छ, सानैदेखि चिन्छ,
ए एमबी तामाङको घर कहाँ भनेर सोध्यो भने थाहा हुन्छ सुर्खेतमा। ए ल अब सबै कोही आफन्तहरू पुग्यो त्यहाँ भयो भने एमबी तामाङको घर कहाँ भनेर सोध्यो भने हुन्छ।
सबले बताउँछ, सोध्नु पनि आवश्यकता छैन। ती सुर्खेतको लास्ट सुर्खेतमा जाने आइपुगेपछि त्यो चौकी छ, चौकीको अगाडि मेरै घर त हो नि,
ए सुर्खेत चौकीको अगाडि गाडी त्यहीँ रोक्छ?
चौकी त्यही रोक्छ,
ए तपाईँको मेन ठाउँमै छ।
मेन ठाउँमै छ,
अनि त्यहाँ सुर्खेतमा हाम्रो गाउँको अथवा जिल्लाको मान्छे तपाईँ एक्लै छ कि अरू पनि छ त्यहाँ? रामी को को छ गाउँको मान्छे?
सबै छ त्यहाँ। हाम्रो गाउँको मान्छे त हाम्रो को छ भने अहिले छैन, तिनी बसेर पनि गइसक्यो।
को को बसिरहेको थियो पहिला?
पहिला धेरै दिनमा नाम नगाउँ जाने मैले को को गाउँको त आफ्नै गाउँ हो। मेरो भान्जा छ, भानिज एउटा के
तपाईँको भानिज पनि त्यहीँ छ?
त्यही छन्, आफ्नै भानिज कृष्णबहादुर भन्ने छ नि, कृष्ण
आफ्नै भानिज? कृष्णबहादुर। यहाँ गाउँ चाहिँ कहाँ भोसा?
रूपकोट, रूपकोट।
रूपकोटको? ए उसको चाहिँ सन्तान कति भयो भानिजको चाहिँ?
भानिजको सन्तान दुई सन्तान होला, भाइ एउटा छ क्या र
त्यही सुर्खेतमै छ?
सुरु होइन, एउटा रूपकोटमा छ, एउटा सुर्खेतमा छ, जेठो सुर्खेतमा। अब एउटा दिदी छ रोसी खोला, रोसी खोला
रोसी खोलामा। ए सुर्खेतमा भएको चाहिँ भान्जा तपाईँको नजिक नजिक छ कि अलिक टाढा छ?
3 किलोमिटर जति छ।
3 किलोमिटर। उसको एयरपोर्ट अगाडि उसको बन्दोबस्त सबै छ त्यहाँ,
एयरपोर्ट गयो अगाडि सब घर बनाएर सब
व्यापार बिजनेस गरेर राम्रै राम्रै छ।
ठिक छ।
ए भान्जा चाहिँ यता रुपकोटतिर गाउँतिर आउने जाने गर्छ कि गर्दैन?
त्यो मैले थाहा पाएन।
ए तपाईँ थाहा भएन।
अब त्यति टाढो कुरो के थाहा थिएन, आउँछु म जान्छु भन्ने कुरो पनि होइन।
अनि आखे तपाईँ सानो त्यो 13 वर्षको उमेरमा गाउँ भाग्दाखेरि, गाउँबाट जाँदाखेरि को को तपाईँभन्दा आखेहरू मेमेहरू को को हुनुहुन्थ्यो ऊ बेला? सिंहबहादुरहरू तपाईँले देख्नुभयो?
सिंहबहादुर के नसे सिंहबहादुर हामीले बित्दाखेरि सेलाएरै गएको अनि
ए सिंहबहादुर मरेको पनि तपाईँलाई याद छ?
यहाँ थियो, हामीले सेलाएरै गएको त।
अनि निमा दोर्जी आखेहरू?
नेपालतिर त म आउँदाखेरि थिएन,
तपाईँले सिंहबहादुर चाहिँ प्रष्टै सम्झिनुहुन्छ, तर निमा दोर्जे चाहिँ सम्झिनुहुन्न।
सम्झिँदैन। तिनी बितेको चाहिँ थाहा पाएन मैले।
ए अनि सिंहबहादुर आखेले त त्यो भाइ भतिज नातिहरूलाई पढाउँथ्यो अरे, तपाईँले पढ्नुभयो? अक्षर चिनायो? तपाईँले अक्षर सिक्यो कि सिक्नु भएन गाउँ हुँदा?
गाउँमा
लेख्नलाई?
सिंहबहादुरहरूले होइन कि मतलब दुम्जाको जुन बिबी कोइरालाको चाहिँ सन्तान आएर होइन हामीलाई पढाएको बसेको थियो।
ए मास्टर बसिया थियो?
पछि खोल्यो नि,
ए तपाईँले जस अक्षर चिन्यो?
चिन्यो। त्यहाँबाट काखाएर पढ्थ्यो। त्यो बेलामा स्कुल सिस्कुल भनेर हामीलाई थाहा छैन, पाठशाला भन्थ्यो।
कहाँनिर थियो त्यो पाठशाला?
त्यो अहिले चाहिँ जुन ऊ अस्पताल हो के छैन, आमा अस्पताल छ नि, त्यहीँ थियो।
ऊ आम्मानाङले स्कुल? ए तपाईँ त्यो आम्मानाङ स्कुलमा
हजुर
ए सम्झिनुहुन्छ, तपाईँहरूले पढ्नु भएको आम्मानाङ स्कुलमा बगैँचामा?
हजुर हजुर।
बिल्डिङ थियो कि चौतारा
कहाँको चौतार थिएन, एउटा थियो। अब चाहिँ घर थियो भएन, पाखामा पढेको हामी त, पाखामा।
पाखामा? अनि त्यहाँ एउटा गुम्बा पनि थियो भन्छ, गुम्बा सम्झिनुहुन्छ? पुरानो?
गोम्बा पछि बनाएको थियो,
ए तपाईँ गुम्बा बनाउनुभन्दा अगाडि नै
थियो त गोम्बा थियो नि, गोम्बा थियो, बुद्ध थियो, चेङ्रेसी थियो, के के भन्ने तिनवटा मूर्ति थियो त्यहाँ
ऊ आमानाङरी म घुनबै झिल आएपछि।
थियो।
ए
अनि त्यहाँ सबैले चाहिँ मान्न नसकेर हस्तबहादुर लिएर गयो, दाइ हस्तबहादुरले मेरै घरमा राख्छु भनेर म्युजियममा लगेको त।
ए त्यहाँको देउताहरू यस्तो सम्झिनुहुन्छ तपाईँले?
हो त्यही हो, के नसम्झिनु अब देखेको कुरो।
ए देखेँ भनेपछि दुम्जाबाट आएको त्यो मास्टरले तपाईँले पढाउनु भयो, त्यो भनेको चाहिँ बिपीहरूको सन्तान।
हजुर, बिबीको भतिजो चाहिँ को परेको थियो, थाहा छैन कुनै
नाम याद छ तपाईँलाई? जस बिपीको भतिज भन्ने चाहिँ थाहा छ।
हजुर
आएर पढायो, पढाएपछि अक्षर चिन्नुभयो।
हजुर।
ऊ बेला तपाईँहरूले पढ्दा को को थियो तपाईँहरूको समकालीन?
मेरो
तपाईँसँगै पढ्ने साथीहरू को को थियो याद छ? सम्झिने?
साथीहरू त थियो, अब भोसाको त कम नै थियो। भोसाको त्यो अर्काको छोराको छोरीको नाउँ थाहा छैन। हामीलाई अलिअलि चाहिँ सिकाउने चाहिँ शिवबहादुर थियो नि, शिवबहादुर खड्का बेथानको हौ।
शिवबहादुर खड्का। अँ
तिनी चाहिँ जुनियर भयो, दुम्जाको चाहिँ सिनियर मास्टर भयो।
अँ
शिवेलाई पढाएको दुम्जाको मास्टर, शिवेले चाहिँ हामीलाई पढाएको।
अँ ए
उहाँले बिर्सिसकेको नि, मैले सम्झिरहेको छ।
शिवबहादुर त बितिसक्यो, बित्यो ल कोरोना 3-4 वर्ष भयो।
बित्यो हौ तिनी
ए भनेपछि शिवबहादुरहरूले पढेको भन्ने चाहिँ भन्ने थियो, दुम्जाको मास्टरले चाहिँ शिवबहादुरलाई पढायो त ऊ शिवबहादुरले चाहिँ तपाईँहरूलाई पढाउनु भयो।
पढायो। ऊ सातमा पढ्थ्यो शिवे, सातमा पढ्थ्यो त्यो बेलामा।
अँ
हामी चाहिँ एक क्लासमा पढेको मान्छे त्यो बेला। काखार भनेको के हो त, एक क्लास
ए शिवे चाहिँ 7 क्लास पढ्ने भइसकेको थियो।
7 क्लास पढेको।
भनेपछि तपाईँले मानसिंहहरू पनि सम्झिनुहुन्छ?
सबै सम्झिन्छ नि।
मानसिंहले पनि त्यही पढायो हो?
मानसिंहहरू कहाँ पढेको नि, हामीले पढ्ने बेलामा तिनीहरू त जानेको थिए, लेखापढी गर्नु जानेको थिए।
ए लेख।
मानसिंह, धनसिंह
अनि हाम्रो केशर आप्रेनहरू सम्झिनुहुन्छ?
कसलाई
केशर म्लिउदिला।
केशर के नसम्झिने, मेरो सँगसँगै गएको तिनीहरू।
ए केशर तपाईँ जाने बेलामै केशर आफ्रेन इन्डियातिर गएको हो?
इन्डिया होइन, हेटौँडा।
पहिले कहाँ गयो? ए केशर पनि हेटौँडा गएको हो?
हेटौँडा गयो, मान बहादुर पनि गयो, तपाईँको काका
त्यो बाजे, कान्छो बाजे।
कान्छा बाजे
ए ऊ बेला त्यो काम गर्न गएको, तपाईँहरू भाग्दाखेरि गएको को को भन्नु त आगे त्यो ऊ बेलाको? एउटा मान बहादुर बाजे
मसँग भेट्न आएको, पछाडि भेट्न आएको केशर, अरू कोही थिएन।
भेट्न आएको, एउटा केशर आफ्रेन, अनि अर्को? अनि केशर चाहिँ पहिले हेटौँडा गएर त्यहाँबाट चाहिँ इन्डिया जानुभयो,
इन्डिया पुगेन तिनीहरू, ती यस्तो त काम गरेर फर्केर आयो,
फर्केर आयो। पछि त कलकत्ता कहाँ कहाँ पुग्यो भन्दै थियो, त्यो तपाईँले भेट भएन।
कुनी भेटेन, त्यो भेट्यो।
हेटौँडा हुँदासम्म चाहिँ भेट भयो। अनि ऊ बेलामा गाउँको मान्छेहरू काम गर्नलाई सबै तपाईँ जस्तै त्यो हेटौँडातिर जाने, इन्डियातिर, दार्जिलिङ जाने हो कि के थियो आखिर गाउँको हाम्रो मान्छेहरू, युवाहरू?
को मबाट छुट्टी भइसकेपछि कता गयो कता म थाहा पाएन, त्यो
होइन, तपाईँ जानुभन्दा अगाडि चाहिँ के गाउँको मान्छेहरू पनि काम गर्न जान्थ्यो होला नि त,
थिएन, कोही पनि थिएन,
तपाईँलाई याद छैन?
याद छैन। एउटा भिमेको छोरो जेठा थियो
नाम के?
होइन,
आखिर भिमेको जेठो छोरा?
जेठो छोरो, नाउँ त के हो भने पदमबहादुर ग्यार थियो त्यसको नाउँ, पदमबहादुर मेरो भतिजो हो।
ए पदमबहादुर, तपाईँको भतिज। आखी भिमेलाई दाइ पऱ्यो तपाईँले, आखी भिमे दाइ पऱ्यो होइन?
हजुर हजुर दाइ
ए उहाँ पनि काम गर्न बाहिर गएको थियो कि के थियो?
को पदम, पदम पनि त्यही काम गरेको त हो, मेलमा काम गरेको भने टिम्बर कर्पोरेसनमा, टिम्बर कर्पोरेसन
टिम्बर कर्मीमा हेटौँडामा कति वर्ष काम गर्यो?
हेटौँडा 13 वर्ष काम भयो नि त्यहाँ त।
अनि त्यो पदम भतिज चाहिँ फर्केर आयो कि
ती छ त्यसको गृहस्थी नै ती छन्, हेटौँडामा छ, बन्दोबस्त गरेर बसेको छ त्यही।
ए अहिले हेटौँडामै छ? मजा जग्गा जमिन किन्ने कुन ठाउँमा?
त्यो मलाई थाहा छैन, यो ठाउँ ऊ ठाउँ कहाँनिर छ, ती छन्,
यो अहिले त्यहीँ छ। ए अनि अर्को तपाईँले सम्झिने नजिकको दाजुभाइहरू त्यो कामको सिलसिलामा बाहिर गएकोहरू को को सम्झिनुहुन्छ तपाईँ नजिकको दाजुभाइहरू?
मलाई कोही सम्झिँदैन।
एउटा दार्जिलिङतिर के अरे खरसाङतिर भएको भनेको चाहिँ कुन चाहिँ दाइ
ए त्यो कान्छा काका,
तपाईँको आफ्नै?
आफ्नै कान्छा काका त हो नि,
ऊ चाहिँ तपाईँभन्दा अगाडि गएको?
ऊ बाबुको पालोमै गएको त, भानसिंहको पालोमै गएछ त, पहिला नै गयो।
ए पहिला नै गयो, अनि गएर पछि तपाईँ जानु भएन उहाँ बाटोमा?
एक फेर पुग्यो खोज तलास गर्न गएको, म दार्जिलिङसम्म त पुगेँ, त्यो ठाउँ ठेगाना गर्न सकेन मैले,
ए नभेटिकन फर्किनु भयो। अनि उहाँले पनि भेट्न आएन तपाईँलाई?
भेटेन। ठाउँ ठेगानै भएपछि पुग्ने हो, ठेगाना भएन के कहाँ पुग्ने त, कसरी खोज्न आउने त।
ए खबर केही चिठी सिटी लेख्ने त्यो गरेन?
हामी त यताउता डुलबिल गर्ने, 2 दिनसम्म डुलेँ, सरस हेऱ्यो, फर्केर आयो।
अनि आखे तपाईँ जस्तो काम गर्न जानुभयो सुर्खेतमा, अनि सुरुमा त्यो घाटा भएपछि त तपाईँलाई त्यहाँ त्यो कामदारहरूले दुःख दिएन त? के के भयो? तपाईँले धेरै दुःख पाउनुभयो होला, के भयो होला, त्यो कथा भन्नु न।
अब त्यस्तो इतिहास त किन खोलिरहेको आफ्नो होइन, दुःखको कुरो खोल्नु हुँदैन पनि।
होइन अलिअलि त सुन्नुहुन्छ नि, नातिहरूलाई सुनाउनुहुन्छ नि।
मलाई दुनियाँ चाहिँ अब चाहिँ त्यहाँ ऋण भइसकेपछि अब ऋणीहरूले चाहिँ अब चाहिँ त्यसो छोड्ने कुरो भयो त, छोड्ने कुरो हुन्छ त, हुँदैन नि।
हुँदैन।
अर्काको चाहिँ खाइसकेपछि तिर्नु पऱ्यो।
अनि तपाईँ जेल नेल त परेन, मुद्दा हालेर जेल सेल त हालेन काम गर्नेहरूले?
हजुर मुद्दा भन्दैछ त मलाई त थुनामा लिनु गएछ, जिल्लामा लियो, जिल्लाबाट चाहिँ म छुट भएर आएँ।
ए जिल्लासम्म पुर्यायो?
पुर्यायो नि त, पुर्यायो त। थुन्छु भनेर लिएँ, म थुन्छु भनेपछि अब जिल्ला सरकारले के भने सिडिओले थुन्यो भने तपाईँहरूले चाहिँ यो रासनको पैसा पाइँदैन, यहाँलाई चाहिँ छोडेर कुनै काम गरेर चाहिँ तिर्छु भन्यो भने तपाईँहरूले रासन पाउनुहुन्छ, के गर्नुहुन्छ भन्यो नि हुन्छ। उसो भने जिल्लाको सिडिओको आदेश हो भने छुट्याइदिनुहोस्, हामीलाई पैसा चाहिन्छ भन्छ। छुटकारा भयो। छुटकारा भएपछि मैले काम धाम दुनियाँ गरेर चाहिँ तिर्यो।
तिर्यो उनीहरूको।
कसैको एक पैसा मलाई हात उठाउने मान्छे छैन भाइ,
जस यो फलानुले चाहिँ एमबी लामाले खायो भन्ने चाहिँ छैन।
हात उठाउनेवाला छैन।
सो त्यो अलि घाटा भए पनि फेरि अर्को काम गरेर कमाएर तिर्नुभयो,
तिर्यो, कसैको एक पैसा छैन मसँग हात उठाउने मान्छे कोही छैन।
त्यही भएर इमान्दारसँग बस्नुभयो अहिलेसम्म, छोराछोरी हुर्काएर माम सबै बस्नुभयो।
इमान्दार छ मैले पढायो, हुर्कायो, बुद्धि ज्ञान चाहिँ घुसाइदियो छोरछोरीलाई, बिहादान गरिदियो।
कति कतिसम्म
मलाई के छ र?
ए छोरीहरू के जागिरे छ कि के छ, व्यापार व्यवसाय गर्छ कि के के गरेको छ छोरीहरू, छोराछोरीहरू?
छोरीहरूको जागिर कसैको पनि छैन, आफ्नै व्यवसाय।
सबैको।
कसैले होलसेल पसल गरेका छन्, कसैले आफ्नै निजी चाहिँ होलसेल पसल गरेका छन्।
ज्वाइँहरू चाहिँ?
ज्वाइँहरू त ठिकै छ, कोही लुम्बिनी ए कपिलवस्तु पुगेको छ, एउटा साइली, अरू त सबै ती नै
ए नजिकै छ। ए एउटा चाहिँ टाढा पुग्यो
टाढा पुग्यो।
भन्नाले ऊ आफ्नै खुसीले पढ्दा पढ्दै बिहा गरेर टाढाको ज्वाइँसँग पुग्यो कि के
हजुर, तिनीहरू बिहा गरेरै गएको,
बिहा गरेर गएको? सबै छोराछोरी आफै बिहा गरेर दिनुभयो,
आफैले बिहा गरिदियो। मलाई केही छैन, म छुटकार भएछ।
रिटायर भयो, आनन्द छ तपाईँलाई। अनि छोरा छोरीतिरको नाता नातिनी कतिवटा भयो जम्मा? 5-6 वटाको।
पाँच छवटाको जेठीको दुईवटा छोरी छन्, माइलीको एउटा छोरा एउटा छोरी, साइलीको पनि एउटा छोरा एउटा छोरी, काइलीको एउटा छोरा, कान्छीको एउटा छोरा एउटा छोरी। कति भयो? मेरो छोराको दुई छोरा मात्रै छ, नाति, दुई नाति मात्रै। भने कति भयो?
सबैको दुई दुईवटा,
दुईवटा नै, सबै दुई दुईवटा होइन कि एउटाको ज्यादा होला। त्यस्तै त भयो होइन।
सबैको जेठीको दुईवटा,
जेठीको दुईवटा भयो, माइलीको दुईवटा चारवटा भयो, साइलीको दुईवटा छवटा भयो, अनि काइलीको एउटा 7, कान्छीको दुईवटा 9, मेरो छोरापट्टिको दुईवटा 11 जना भयो, 11
चारवटा भयो। 9, छोरा 11 भयो। अनि छोरा बुहारी गर्दा 12 13, तपाईँ आखेर माम गर्दाखेरि 14 15 जनाको परिवार, 15 परिवार भयो।
13 15 जना, 15 परिवार भयो। अनि इष्ट पनि जोड्यो भने त धेरै भयो त। मेरो एउटा जन्ती एउटा पुरै पुग्छ, पुग्दैन?
सम्धिसम्म पुग्यो सबै। अनि छोरा छोरीहरूलाई कति कतिसम्म पढाउनु भयो? आइए, बिए, एसएलसी?
अहिले बिहे होइन कि मतलब ऊ बेलामा चाहिँ पढ्नु सकेन, छोरीहरूले पढ भनिदिएर पढेन।
स्कुल त थियो नजिकै?
स्कुल छ, ठिक छ नजिक, 1 किलोमिटर 2 किलोमिटरमा के स्कुल छ।
ए छोरीहरूले पढेन?
कसैले 8 पढ्यो, कसैले 9 पढ्यो, कसैले 10 पढ्यो, कसैले ब्याचलर गर्यो, ब्याचलर पनि गर्यो।
ए ब्याचलर पनि गर्यो?
मेरो कान्छी छोरी चाहिँ अहिले डिग्रीमा उत्रिँदैछ, त्यो इष्टको घरमा पुगेपछि डिग्री क्लियर गर्छ त्यसले। मैले दिने बेलामा भनेको तपाईँले डिग्री पढाउनुहुन्छ, क्लियर गर्नुहुन्छ भने म छोरी दिन्छु, नत्र भने मेरो छोरी पढ्दैछन् म दिन्न भनेको, म पढ्छु पढाउँछु,
ए नत्र भने दिन्न। पढाउँछु पढाउँछु भने।
डिग्री क्लियर गर्दैछु भने जमानमा मैले दिएको।
ए भनेपछि उसले पढिरहेछ, पढाइरहेछ।
हजुर,
ए अनि ज्वाइँहरू चाहिँ आखेको सम्धीहरू के के थरीहरू छ?
मेरो त विभिन्न थरी छ, जति नेपालमा भएको जाति सबै छ।
ए सबै छ। ए सबैसँग नाता भयो।
किन के हेर्ने होइन,
होइन ठिकै छ, किनभने सबैसँग नाता भयो नि त।
निच जातले गएको छैन, उच्च जातले गएको छ, कोही बाहुनलाई, कोही तामाङलाई,
ए तामाङलाई पनि गएको छ?
तामाङ कान्छीलाई त गएको, कान्छी छोरी तामाङलाई दिएको, घिसिङ
ए के तामाङ? कहाँको घिसिङ?
गुन्सालको
गुन्सालको कहाँ बस्छ? उतै सुर्खेतमै कि?
सुर्खेतमै छ त उहाँको बन्दा पत्ता सबै चाहिँ घर बनाएर बसेर होलसेल ठुलो पसल गरेर बसेको छ त।
ऊ गुन्साल भनेको रामेछापको गुन्साल, गुन्सी।
हजुर, गुन्सिङ
ए सम्धीको नाम
सम्झीको नाम थाहा छैन, सम्झिनेको पनि थाहा छैन।
होइन, तपाईँ सँगसँगै गयो कि अघि अगाडि गएर छ? तपाईँभन्दा अगाडि गयो कि सम्धीहरू?
जुवाइहरू चाहिँ अगाडि जानुभएको रहेछ त्यहाँ,
ए ए ज्वाइँहरू चाहिँ
चिन्न सकेन, अगाडि गयो कि पछाडि गयो कि होइन।
ए तपाईँ उनीहरू मन परेर गएको कि तपाईँले मागेरै दिएको?
पछि हाम्रो चाहिँ भेट नै मागेर बिहा गर्थेँ मैले, राम्रैसँग बिहा गर्थेँ
ऊ सबैजनाको
सबैजनाको
बुहारी पनि मागेरै ल्याएको कि छोरी?
नै मागेर आएको। उनीहरू love marriage, Love marriage.
Love marriage. अनि आखिरले त काम गर्ने सिलसिलामा जानुभयो त्यहाँ, काम गरेपछि मामलाई बिहा गर्दा चाहिँ तपाईँले लभ म्यारेज गर्नुभयो कि मागेर गर्यो कि त्यहाँको मान्छेले दियो कि के हो?
हाम्रो पनि त्यही हो, लभ म्यारेज चाहिँ हो।
ए मन परेर, मामसँग मन परेर लभ म्यारेज बिहा गर्नु।
लभ म्यारेज
अनि आखेको पनि मामको ससुराली खलकहरू सबै त्यही हुनुहुन्छ?
सबै मेरो माइती त्यहीँ,
ए अब नाता।
आदि आदि दैलेख छन्, आदि त्यहीँ छन्।
अनि भनेपछि आखेले यसरी दाई भेट्नु भएको छ यत्रो उमेरमा होइन, तपाईँले यसो एक दिन होइन एक दिन दाजुभाइ भेट्छ भनेर चाहिँ सोच्नु भएको थियो कि थिएन?
सोचिराखेको थिएँ अन्धकालमा कता सोचेको थिएँ, यो ठाउँ छ, यो ठाउँ बास गरेको छ भने दाइको पनि थाहा छैन, दाइले म बसेको पनि थाहा छैन, कसरी भेट गर्नु त?
होइन, यसो छोरा नातिहरूलाई लिएर जानु, मेरो गाउँमा जानु पर्यो भनेर भन्नुभएको थियो कि थिएन तपाईँ?
म
अब
मेरो चोइस त थियो, अब अन्धकालमा कहाँ थियो त्यो उहाँ? अब यो उहाँको ठेगानै नपाएपछि कसरी आउने त? मिल्छ कहीँ मिल्छ? मिल्दैन नि।
मिल्दैन, तर मन चाहिँ तपाईँ धर्म जस दाजुभाइ भेट हुनु लेखेर छ होइन आगे।
उहाँ बस्नुभयो तेमालमा, म बस्यो भोसामा। त्यहाँदेखि उहाँ विदेश जानुभयो क्या, कता कता जानुभयो हामीलाई के थाहा,
उहाँ आखे जसमान तपाईँ दाइलाई चाहिँ कति साल पछाडि भेटेको? सानो हुँदा भेट्नु भएको थियो कि मुख पहिलोपटक भेटेको उहाँलाई?
भेटेन। पहिलोचोटि
सानो बच्चा बेला पनि भेट भएन?
कहाँ भेट्नु नि,
ए तपाईँ त्यो हेटौँडा जाने बेलामा उहाँ भोसामा थिएन होला, यो आखे त मुखमै होला होइन?
त्यो बेलामा भएर भेटघाट सबै हुन्थ्यो नि त। त्यो
उहाँलाई मामले मुखमा लैसक्नु भएको थियो होला होइन?
सम्झेर मात्रै बस्यो ल। अब जाने
यो छ भन्ने चाहिँ थाहा थियो।
हामी परदेश लगाइसक्यो, अब उहाँहरूको पेसामा छ, म आफ्नो पेसामा छ, कसरी थाहा हुन्छ त? पछाडि फेसबुकबाट भेटघाट भएको,
फेसबुकबाट छोरीसँग उहाँ काकाको भेट भएपछि त्यो कुरा भयो, लिङ्क फैल्यो।
भेट भयो, त्यतैबाट हाम्रो लिङ्क फैल्यो।
अहिले त सजिलो छ नि त प्रविधिले, अब फेसबुक कुरा भयो, फोन हुन्छ, चिन्जा।
84 वर्षमा जाने भेटघाट भयो।
तपाईँ 84 पुग्नु भयो कि?
पुग्नुलाई अब 2-3 महिना होला।
ए अनि 84 गर्ने योजना छ कि छैन आखि?
हजुर,
84 गर्ने योजना छ कि छैन? 84 गर्छ नि ग्रह दशा
गाउँतिर गर्छ। मैले 84 केही पनि गरेन।
होइन, छोरा ज्वाइँ छोरा नाति बुहारीले गर्ला नि त।
84 नगर्ने, 84 गरेर के लिएर जान्छ? के लिएर जान्छ?
यत्रो दुःख गर्यो, यत्रो हुर्क्यो, अहिलेसम्म बाँचिरहनु भएको छ,
माने होइन, त्यो एउटा 84 भन्ने नै लोकाचार हो, हो कि? अब 84 गरोस्, 85 गरोस्, छोराहरूले गरोस्, होइन,
हुर्किहाल्यो, हुर्काइहाल्नु भयो, यत्रो परिवार बनाउनु भयो
मुक्ति पछाडि जे गरोस् हामीलाई
होइन? त्यही आनन्द छ नि, छोरा नाति यत्रो 10 12 15वटा भयो होइन आगे।
ठिकै छ मेरो।
तपाईँको एकदम खुसी हुनुहुन्छ।
हजुर,
जे होस् उनीहरूले छोरा छोरीहरूले पनि राम्रो गर्नुभएको छ तपाईँलाई,
ठिक छ मेरो सबै ठिक छ।
सबै ठिक छ। यो गरेन त्यो पुगेन गरेन भन्ने केही गुनासो छैन।
हजुर छैन।
अब एकपटक गाउँमा भोसामा जाने आउनु बेला बेलामा भोसामा पनि जानुभयो हुन्थ्यो नि, जाने मन छ कि छैन आखिर?
जन्मस्थानमा मैले भेट्नुपर्ने, मैले चिन्ने मैले कोही छैन।
तपाईँको उमेरको मान्छेहरू दुई चारजना हुनुहुन्छ होला नि।
मेरो बेचको मान्छे जम्मा 2जना छ, दाइसँग 3जना पऱ्यो,
आखे बुद्धवीर,
3जना छ,
आखे साइला,
3
अनि माथि लालबहादुर आखे पनि।
कति भयो? 2जना थियो, 3जना 3जना,
त्यहाँ खोलोममा 3जना हुनुहुन्छ तपाईँको उमेरको। खोलोममा 3जना, यो आखीसँग 4जना त तपाईँ दाजुभाइ रहेछ।
4।
छोरा नाति
अरू अहिलेको युवाहरू हामीले चिन्दैन,
अहिलेको त चिन्दैन, भतिजहरू पनि चिन्दैन तपाईँले।
अहिले अलपत्र भइसक्यो ल।
जो तपाईँको आफ्नो उमेरको चाहिँ 4 जना दाजुभाइ हुनुहुन्छ। अब बाउ खलकहरू छैन क्यारे, अब यता मुलिउदिम पनि छैन, यहाँ भनेको आगिसिरिङ
अब युवाहरूले चाहिँ खोज तलासी गरेर हामीलाई परिचय लिने बस्ने चाहिँ युवाहरूको काम हो। हामीले चिन्दैन को हो को बथान भइसक्यो। अब यत्रो सङ्ख्यामा चिन्छ त हामीले, पलाती भइसक्यो,
नाति भन्ने। अनि अब आखेलाई त अब खोज्दै आउँछ नि त, के अरे नाति भाइ भतिजले बाजे हुनुहुँदो रहेछ, सुर्खेतमा हुनुहुँदो रहेछ, आफ्नै वंश भनेर खोज्न आयो भने त भेट हुन्न त आखे?
भेट्छ त्यो चाहिँ भेट्छ हो। त्यसकारण अनुसन्धान गरेर चाहिँ आइपुग्नु पऱ्यो, परिचय लिनु पऱ्यो। तब यो वंश रहेछ, यसको यो वंश रहेछ, आफ्नै चाहिँ वंश रहेछ भन्ने कुरो
आफ्नो दाजुभाइ वंश खोज्ने गर्नु पर्यो।
इतिहास त्यहाँ खोल्छ।
आखे सानो हुँदाखेरि त्यो जाने बेलामा त खेतीपाती राम्रो हुन्थ्यो होला है गाउँमा आखे?
हाम्रो त्यो पेसै त्यहाँ त, हामीलाई खुवाइ लै सबै चाहिँ पुग्थ्यो त्यहाँ,
सबै होइन, पानी थियो, खेतीपाती, गाईबस्तु पाल्ने।
सबै कुवाको पानी खाने, पाखाबाट आएको कुवाको पानी खाने।
तपाईँहरू कहाँको धारा उ गर्नुहुन्थ्यो? तपाईँको घर चाहिँ कहाँनिर थियो आखेको चाहिँ?
मेरो घर तल
भोसामा खोलो।
भोसाको माथिमै थियो मेरो घर, स्कुलदेखि माथिभरि
ए स्कुलभन्दा माथि आखे भिमेको सँगै हो।
माथि सँगसँगै हाम्रो भिमेको या दाइको मेरो सँगै।
अनि तपाईँ जाँदाखेरि बेचेर जानुभयो कि त्यो अंश बाँकी छ दाजुभाइ तपाईँको भागको?
मैले कहाँ त अन्जान मान्छेले बेच्छ कै, उमेरै नभएको मान्छेले जग्गा बेच्छ कै।
अनि त्यो अंश अहिले कसले उ गरेको छ त आखेको भागको अंश?
अब आइसकेको मेरो जग्गा त अब दाइ भाइहरूले त के के गरे के के गरे।
तपाईँले खोज्नु पनि भएको छैन, आउनु पनि भएन।
अब लेखनदास हाम्रै चाहिँ हस्तबहादुर दाई, उहाँहरू चाहिँ गाउँको जान्ने मान्ने भएर सबै चाहिँ अब
भनेपछि तपाईँलाई अंश थाहा छ छैन त्यो पनि थाहा छैन।
थाहा त छ, थाहा भएर के गर्नु त। अब सब चाहिँ अब सब गुन्डागिर्दी भयो। अब चाहिँ उहिलेको कपाली लेखिराम भन्ने कुरो चाहिँ खतरा हो। तृतीय जाल साँच्चै भनेको थाहा छै छैन। 1 को 4,
ऊ बेला त्यस्तो भयो,
1 रुपियाँ लियो भने 4 रुपियाँ ब्याज लानु भने कस्तो अपराधी जाल हो त्यो भनेर छ छ महिना तम्सु फेरेपछि मान्छे उधो पनि भएन,
त्यो ऋण तिरेर पनि नपुग्ने भयो।
नपुग्ने डबल टेबल चौबल हुन्थ्यो त्यो बेलामा। हेर्नु
6-6 महिनामा कागज गर्ने।
तिनको ऋण 1 रुपियाँ खायो भने चौबल तिर्नु पर्यो। अब मैले त्यो पैसा पनि खाएन। आमालाई त्यस्तो चाहिँ अभियोग लगाएर मेरो चाहिँ आमा त्यस्तो जान्ने मान्छे पनि होइन, सिधा मान्छेलाई लटरेर सारा चाहिँ आफ्नै दर्शनदारले नष्ट गर्यो भनौँ न। लुटेर खाएर मलाई पुगिरहेछ, के भएको छ त?
तपाईँको आमा तपाईँ जाने बेलामा आमा हुनुहुन्थ्यो?
हुनुहुन्थ्यो नि,
अनि तपाईँले हेटौँडा पछि लिएर जानुभयो कि आमा यहाँ गाउँमै बित्नुभयो?
गाउँमै भिन्नुभयो,
आमा बित्ने बेलामा आउनुभयो तपाईँ?
मैले थाहै पाएन त्यो।
ए आमा भेट भयो नि तपाईँले
आमाको सधैँ पछाडि भेट्यो,
घ्याउ सकेपछि?
घेवा पछाडि आयो,
ए आमा के अरे तपाईँले गएपछि जिउँदो भेट्न पाउनु भएन?
पाएन, केही पाएन। हाम्रो इतिहास त्यस्तो हो। मेरो त्यत्रो सम्पत्ति चाहिँ भुस गरेर पनि त्यो दाजुभाइहरू चाहिँ त्यहीँ रहनु पऱ्यो नि, किन रहेन त, होइन? त्यस कारणले सत्यको काम गर्नुपर्छ, सत्य धर्मको काम गर्नुपर्छ, कुकर्ममा काम गर्नु भएन। भाइहरूलाई फरक होस् भनेर, सन्तानलाई दर्शनलाई फरक होस् भनेर मलाई लखट्यो, मलाई अहिले ठिकै छ।
होइन, तपाईँले त गरेर खानुभयो नि त, पाप गर्नु भएन।
किन पाप गर्ने? मेरो पाप गरेको भए मेरो दर्शन त्यति फैलिन्छ त? फैलिन्न नि।
दाइसँग भेट हुनु पनि पाउँदैन थियो।
अनि कत्रो यो सुनौलो मौका, 84 वर्षमा जाने भेटघाट भन्ने कुरो सानो कुरो होइन नि, यो एउटा इतिहास हो।
आखे अब तपाईँ काठमाडौँ कति दिन बस्नुहुन्छ?
अब सबै भेटघाट भइहाल्यो, किन बस्ने त, अब बस्ने काम पनि छैन। आफ्नै भने सानो सानो घर अब व्यवहार छन्, पेसा त गर्नु पऱ्यो नि एउटा त होइन। अब 2-4 दिन पछाडि म फर्किहाल्छु।
बुढेसकालमा के पेसा गर्नुभयो त? छोरा नाति बुहारीले
भए पनि काम त अराउनु पऱ्यो।
ए घरमा बसेर यसो नाता नातिलाई छोरा बुहारीलाई
मेम्बरको काम दियो त, मेम्बरको काम त उपदेश दिने, यो गर ऊ गर, उँभो लाने काम गर, उँधो लाने काम नगर, उपदेश दिनु पऱ्यो नि होइन।
एकपटक बज्यैलाई पनि लिएर आउनु पऱ्यो आखे, हामी बज्यैलाई पनि भेट्न पाउनु पऱ्यो मामलाई।
आफूले भेट्न आउनु नि, हामीले किन ल्याउने नि।
ल
अब वंश चिनेपछि अब वंशले सब परिचय लिनु पऱ्यो, भेटघाट गर्नु पऱ्यो। हामीले नातिलाई भेट्ने कि नातिले हामीलाई भेट्ने, त्यो सवाल बताउनु न।
आउँछौँ एकपटक मामलाई।
आइपुग्नु आउनु न, तपाईँ आइपुग्यो भने welcome.
अनि यहाँ आइपुग्नु भएपछि आखे बाहेक कसलाई भेट्नुभयो आखे तपाईँ यहाँ काठमाडौँ आउनु भएपछि?
भेट्यो आफ्नो दर्शन सबैले थला थला
अब यो पर्सि शनिबार त यहाँ दाजु गुठीको मिटिङ हुन्छ, भाइ भतिज नाति सबै भेट्न पाउनुहुन्छ आखे।
पाएँ मैले चिन्दैन के।
होइन, दर्शन बाजेको दर्शन गर्नु पाउनु त खुसी हो नि त आखे। तपाईँले नचिने भने तपाईँलाई चिन्ने हो नि त। हाम्रो आखे रहेछ आइपुग्नु भएछ भनेर सबै नाता नातिनीहरू छोरा बुहारी सबले भेट हुन्छ नि आखे।
भेट्छ, त्यो चाहिँ ठिकै हो। भेट्यो भने उनीहरूले चिनेर भेट्नु पऱ्यो, मैले चिने
होइन, भाग्यमानी हो नि त, हामी पनि भाग्यमानी हो नि त, नाता नातिनीहरू पनि भाग्यमानी हो।
हो नि।
अब तपाईँ गाउँ छोडेर गए पनि दाईहरू भेट्न पायो, भतिज नाता नातिनी पलातीहरू भेट्न पाइन्छ।
हजुर, हिजो म भेटघाट गरेर गएको मान्छेहरू चाहिँ हस्तबहादुर, जगतबहादुर, भीमबहादुरहरूको चाहिँ मैले ऊ भेट्नु पाएन। म अगाडि नै देहान्त भएछ होइन। म भेट 84मा आइपुग्यो, बित्ने बेलामा हामी आउनु पाएन, आउनु पाएन के सुनेन,
ए आखे भीमे चाहिँ भेट्न पाउनु भएन तपाईँले? ए थाहा पाएको भए त तपाईँ आउनुहुन्थ्यो, खबर अहिले फोन सोन भएको भए।
आइपुग्ने। हाम्रो कुरा त्यस्तो हो। हाम्रो
अब तपाईँले आफूभन्दा अग्रज मान्छेहरू काका आप्रेनहरू बाजेहरू भेट्न आएपछि तपाईँलाई पनि छोरा नाति भतिजले भेट्न आइहाल्छ नि आखे।
भेट्नु पऱ्यो, भेट्न आवश्यकता छ नि।
अब तपाईँ नभेटेको भए त हामीले यस्तो पुरानो कथाहरू सुन्न पाइँदैन नि आखे।
ठिकै हो, यो पनि राम्रै कुरो हो।
किनभने ऊ बेला तपाईँहरूले दुःख नगरे भए अहिले छोरा नाति भतिज हुन्छ त हुँदैन नि आखे। अनि आखे बुद्धवीरको बुवा र तपाईँको बुवा चाहिँ दाजुभाइ?
दाजुभाइले भने
आखे बुद्धवीरको, आखे जसमानको, आखे भीमेको बुवाहरू चाहिँ तपाईँको दाजुभाइ,
दाजुभाइ एउटै दाजुभाइ हो नि, दाजुभाइ हो नि।
एउटै दाजुभाइ। तपाईँको बुवा चाहिँ कुन चाहिँ?
मेरो बुवा काइलो,
तपाईँको बुवा चाहिँ काइलो,
काइलो
जेठो चाहिँ आखे भीमेको बुवा।
जेठो बुवा
अनि आखे भीमेको बुवाभन्दा मुनिको चाहिँ आखे पञ्च चाहिँ उहाँ जसमान आखेको बुवा
यहाँ
वज्रसिंह भन्ने चाहिँ दार्जिलिङ
दार्जिलिङ कान्छो, कान्छो काका।
कान्छो। भनेपछि बुवाको चाहिँ चार दाजुभाइ। फुपूहरू चाहिँ थियो कि थिएन आखे?
फुपूहरू थाहा पाएन मैले।
फुपूहरू छ भन्ने थाहा छैन।
हाम्रो बाजेको
तपाईँको चाहिँ फुपू, बुवाको दिदीबहिनीहरू
ए मेरो फुपू त एउटा माइली फुपू एउटा देख्यो,
कहाँ पुगेको?
रूपकोट, रूपकोट
रूपकोट। कसलाई पुगेको? योन्जनलाई?
योन्जनलाई पुगेको। उसको पनि छोरा छ कि छैन अहिले,
भेट भएन पछि फुपूको छोराहरू?
पछि भेट भएन। न त ऊ त लामा हो त, टप्चे लामा हो त।
ए फुपू त भेट भयो। ए लामा, ए लामालाई पुगेको त्यो।
हजुर, लामा छोरो चाहिँ लामा, बाउ चाहिँ होइन, होइन लामा।
ए बाउ होइन, फुपूको छोरा चाहिँ लामा। नाम थाहा छ आखे?
नाम थाहा छ? लामाको नाम भान्जाको?
यो रोल्दे रोल्दे भन्थ्यो, के भन्थ्यो भान्जा होइन, हाम्रो फुपूको छोरी के भयो, दाइ भयो।
ए रोल्दे। अनि आखेहरू त खोलोमपट्टिको भयो, अनि जेठोको सन्तान भन्नुभयो होइन? अनि माइलाको निमा दोर्जे आखेको बुवाहरू बाजेहरू सम्झिनुहुन्छ? आखे छिरिङको बुवा तपाईँले निमा दोर्जे आखे देख्नुभयो?
हामी देखेको त के नदेख्नु,
निमा दोर्जे आखे पनि देख्नुभयो?
देखेर खेलेर हाम्रो चाहिँ अब राम्रो पनि भयो नराम्रो भयो, त्यस्तै गरेर नि त परदेश भएपछि त
ए अनि निमा दोर्जे आखेको बुवा चाहिँ आपा चाहिँ मेमे
त्यो कहाँ के चाहिँ बाजेको कुनै त्यो थाहा पाएन मैले।
देख्न पाउनु भएन? निमा दोर्जे आखे चाहिँ प्रष्टै सम्झिनुहुन्छ,
सम्झे प्रष्टै
उसको बुवा चाहिँ सम्झिनुहुन्न तपाईँले?
सम्झिँदैन, बितेको हो कि क्या हो कुनै
ए तपाईँले सिंहबहादुर आखे चाहिँ सम्झिनुहुन्छ ल्याउतीको, सिंहबहादुरको बाउ त सम्झिनुहुन्न, आमा पनि सम्झिनुहुन्न?
सम्झिँदैन।
तपाईँले निमा दोर्जेसम्म अनि सिंहबहादुरसम्म चाहिँ सम्झिनुहुन्छ।
सिंह हजुर
अनि अर्को माथि हामी त यो त के अरे क्यामसाङपट्टिको भयो आखे, तिनवटा बाजेको सन्तान। अनि थोलमेपट्टिको को को सम्झिनुहुन्छ त भेट भएको छ? तँ थोला आखे नि, आखे दीर्घ नि को को सम्झिनुहुन्छ?
थोला एउटा सम्झिन्छ, अरू कोही सम्झिँदैन।
थोला आखे भनेको झाँक्री
थियो त पारिपट्टि, खोलबारीपट्टि थियो त,
पारिपट्टि। ए
नामै उसको थोला आयो भन्दो रहेछ, के हो थोला आयो।
थोला आखे ऊ एउटा सम्झिनुहुन्छ। अनि खोप्लो मेपट्टि को सम्झिनुहुन्छ? खोपरी ढोरकोटेर क्यार
कोही सम्झिँदैन तिनीहरू।
अथवा खन्जा पिप्ले
खन्जा त नाउँ थाहा छैन, खन्जाको सबै चिन्छ
ए सम्झिनुहुन्छ?
सम्झिन्छ।
ऊ बेला आफ्रेनहरू त्यो आखे लाटो थियो नि,
हो
लाटो आखे थियो नि एउटा हाम्रो खन्जरला आखे लाटो सम्झिनुहुन्छ?
खन्जालाई सबै चिन्छु तर नाउँ थाहा छैन।
अब आखेलाई अब नातिहरू सबै भतिजहरू लिएर सुर्खेतमा भेट्न आउनु पर्ला।
ठिकै भेट्नु अब
आखे माम पनि हेर्नु पर्यो, देख्नु पर्यो, आङीहरू पनि भेट्नु पर्यो।
आजकलको जमानामा सजिलैसँग भेटिहाल्छ त।
फोन छ, मोबाइल छ, फेसबुक छ,
मोबाइल छ, ठिकै हेलो भनेपछि त अब सुनिहाल्छ होइन।
सुन्या। ल आखे एकदम जुरेको रहेछ हामी भेट्नलाई आखे, खुसी लाग्यो।
हजुर
अब
खुसी त लाग्नु पऱ्यो त,
होइन मैले त यस्तो आखे सुर्खेतदेखि भेट हुन्छ भन्ने सोचेको पनि थिएन नि त,
कहाँबाट सोध्नु नि होइन। समुद्रमा ढुङ्गा हानेको जस्तो छ नि, ढुङ्गा देखिन्छ नि समुद्रमा ढुङ्गा हानेपछि हो त्यस्तै गरेर अल्पेपछि अब अहिले त उत्र्यो उत्र्यो हजुर।
देख्ने जस भेट्न चाहिँ उत्र्यो, तर भेट्न चाहिँ जुरेको चाहिँ रहेछ आखे। हिजो जे जे भए पनि तपाईँ गाउँबाट 13 वर्ष उमेरमा छोडेर गए पनि, दुःख पाए पनि, दुःख गरे पनि, अब दाजु
अब सम्झिन कि दलाई लामा जस्तो मलाई सम्झिन
होइन दलाई लामै हो त,
हो, उत्र्यो त होइन, अवतार लिएर आयो त
दलाई लामै हो त तपाईँ हो।
होइन, त्यो सोध्नु पऱ्यो
हाम्रो वंशको हिजो त्यो दलाई लामा नभएदेखि भेट हुनु पाइन्छ त आखे।
पारेर।
अनि तपाईँ नभेटेको भए त तपाईँको छोराछोरी त हामीले चिन्दै चिन्दैन थियो।
अब
अब त सबैजना भेट हुने भयो नि त।
सब भेट्छ,
अब त फुपूहरू
फेसबुकमा भेटिहाल्छ त, अहिले भेट्छ, भेट्दैन त
भेट्छ भने मजाले भेटिन्छ। ल आखे अब पछि शनिबार यहाँ जात्रा लाग्छ स्वयम्भूको, चैत पुन्नेको, त्यो दिन दाजुभाइहरू पनि यहाँ आउनुहुन्छ, अनि सबै हामी यहाँ भेटेर गफ गरौँला आखे, नाता नाति भेटघाट गर्ने।
अहिले। ल हुन्छ, म फेरि त्यो जात्रा सात्रा हेर्ने मन लाग्दैन,
अनि त्यहाँ नहेरे पनि घरमै भेट हुन्छ त, होलमोलमा बाहिर त बुढाबुढी मान्छे।
घरमा म कहिले पनि हेर्दैन थियो।
अब यहीँ जाने भेटघाट गर्छ भने ठिक छ, सबलाई आशीर्वाद होइन,
होइन यहीँ भेटघाट त हो नि घरमा, सबै नातिहरूलाई आशीर्वाद दिनु पऱ्यो। अहिले भने सबै त यो मुक्त भएको मान्छे, दलाई लामा जस्तो मान्छे
होइन होइन।
हो। दलाई लामाको दर्शन किन गर्नु पऱ्यो त? तपाईँ बाजेलाई दर्शन गर्नु भए भइहाल्यो नि।
अनि
आफ्नो यत्रो वर्ष 84 वर्ष हुँदाखेरि भेट भएको बाजे उत्रेको भगवानै हो नि।
उत्रेको मान्छे
आगे
हो नि, नत्र हामीलाई यो कुनै चाहिँ ऊ थिएन, भेटघाट होला भन्ने सम्झनै हामीलाई थिएन।
कल्पनै थिएन, तपाईँले पनि कल्पना गर्नुभएको थिएन,
मरेको हो कि बाँचेको हो कि जिउँदो छ कि क्या हो क्या हो,
गाउँको दाजुलाई पनि थाहा थिएन।
त्यही त। आफ्नै एरियामा आफ्नै जन्मभूमिभित्र बसेर पनि यस्तो अन्धकार भयो क्या।
ठिकै छ त आखे, अब त उज्यालो भयो नि त।
अब ठिक छ,
अब त तपाईँ मनमा यस्तो क्लेश केही नरहनु भयो नि त। सब दाजुभाइ भेट भयो, छोरा नाति ज्वाइँ हुर्क्यो, नाति पनाति देखियो आखे।
मेरो लेखान त यही रहेछ भनौँ न, लास्टसम्म भेटघाट हुने दर्शनको त्यही मलाई खुसी छ।